नमस्कार, कार्यक्रम करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। यो कार्यक्रम शानदार मिडिया एचडी र शानदार टिभीमा हेर्न सक्नुहुन्छ। देश फेरि एकपटक राजनीतिक संक्रमणको मोडमा उभिएको छ। परम्परागत दलप्रति बढ्दो असन्तुष्टि, जेनजी पुस्ताको आक्रोश र वैकल्पिक शक्तिको खोजीले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरिरहेको छ। सत्ताको केन्द्रमा मात्रै होइन, सडक, सामाजिक सञ्जाल र राज्यका संस्थासम्म त्यसको प्रभाव देखिन थालेको छ। आजको करेन्ट इस्युमा हामी यिनै परिवर्तनका सङ्केतलाई तीन महत्त्वपूर्ण विषय मार्फत केलाउनेछौँ। नम्बर 1, वैकल्पिक शक्तिका सम्भावित एकता, पुराना शक्तिका किल्लामा जेनजीको चुनौती र आन्दोलनको असर सुरक्षात्मक संरचनामै देखिन थालेको गम्भीर अवस्था। यी तीनवटै विषयले एउटै प्रश्न उठाइरहेको छ, के नेपाली राजनीति अब साँच्चीकै नयाँ मोडमा प्रवेश गर्दैछ? अब सुरु गरौँ आजको करेन्ट इस्यु। कार्यक्रमको सबैभन्दा पहिला पहिलो विषय, आसन्न निर्वाचन नजिकै जाँदा नेपाली राजनीतिमा एउटा नयाँ सम्भावनाको चर्चा चुलिँदो छ। दशकौंदेखि सत्ताको घुम्तीमा घुमिरहेको परम्परागत दलबाट आजित नागरिक अब विशेषतः जेनजी पुस्ताले खोजिरहेको वैकल्पिक शक्ति व्यक्तिहरूको नामसँगै ठोस रूपमा देखिन थालेको छ। यहीबीच रास्वपा सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र अन्य विभिन्न चर्चामा रहेका व्यक्तिहरू जस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र वैकल्पिक राजनीतिका अनुभवी पात्र मानिएका बाबुराम भट्टराई एउटै धागोमा बाँध्ने प्रयास तीव्र पारेको छ। के जेनजी समूहले उनीहरूलाई एउटै धागोमा उन्न सम्भव छ? हेरौँ यो विशेष रिपोर्ट। अन्ततः रवि, बालेन, कुलमान, बाबुराम र हर्क मिल्ने भए। पुस महिनामै सुखद खबर सुनिने सुमना र पुकार बमको खतरा संकेत।
हर्कजी हुनुहुन्छ, हर्क साम्पाङ, उज्यालो नेपाल पार्टी, बालेनको भयो, त्यसपछि रास्वपा भयो, अनि यो जेनजीहरूको विभिन्न जुन समूह भयो हैन, यो सबै चाहिँ नि यो बन्द सूची अगाडि एक लेभलको एकदम स्ट्रङ प्रयास हुँदैछ।
हर्क साम्पाङ।
हेरौँ।
रवि रवि भन्दै हिँड्दैछ, घन्टी घन्टी मात्रै भनिरहेछ भन्ने खालको हिसाबमा कति हुन्छ नि, यति गलत काम भइराख्दाखेरि पनि, यति हुँदै गर्दाखेरि पनि तिमी अझै पनि रवि मात्र भनिरहेको छौ, अझै पनि तपाईँको घन्टी मात्र भनिरहेको छौ, अझै पनि रास्वपा मात्र भनिरहेको छौ। कति साथीले भन्नुहुन्छ तिमी त स्वतन्त्रै भयो अझै राम्रो हुन्छ, तिम्रो हाइट बढ्छ भने। ठिक छ, मेरो हाइट बढ्ला, अलिकति दुई चारवटा कुराहरू मैले फिलोसफिकल आइडियोलोजीको कुराहरू चाहिँ अलिक ठुलै कुरा गरौँला।
आसन्न निर्वाचन नजिकिँदै जाँदा नेपाली राजनीतिमा एउटा नयाँ सम्भावनाको चर्चा चुलिरहेको छ। दशकौंदेखि सत्ताको घुम्तीमा बसिरहेका परम्परागत दलबाट आजित नागरिक, विशेषतः जेनजी पुस्ताले खोजिरहेको वैकल्पिक शक्ति अब व्यक्तिहरूको नामसँगै ठोस रूपमा देखिनेछ। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, ऊर्जा क्षेत्रमा लोडसेडिङ अन्त्यको प्रतीक बनेका ऊर्जा मन्त्री कुलमान घिसिङ, धरानका मेयर हर्क साम्पाङ र वैकल्पिक राजनीतिका अनुभवी पात्र बाबुराम भट्टराईलाई समेत एउटै धागोमा बाँध्ने प्रयास तीव्र बनेको छ। सुमना श्रेष्ठ र पुकार बमले हालै सार्वजनिक गरेका संकेतले यो प्रयास पुनः पुस महिनामै निर्णायक मोडमा पुग्ने संकेत देखिएको छ। हाल फरक फरक दल र समूहमा देखिएका यी पात्रलाई एउटै मोर्चामा उभ्याउने केन्द्रमा जेनजी आन्दोलनसँग जोडिएका युवा अभियन्ताहरू छन्। उनीहरूको तर्क स्पष्ट छ, संविधान संशोधनदेखि सुशासन, पारदर्शिता र अवसरको समान वितरणसम्मका मुद्दा परम्परागत दलहरूले सम्बोधन गर्न सकेनन्। त्यसैले नयाँ पुस्तालाई विश्वास दिलाउने विकल्प आवश्यक छ, जसका लागि लोकप्रिय र कम विवादित अनुहारलाई एकै ठाउँमा ल्याउनुपर्छ। यही कारणले रवि लामिछाने नेतृत्वको रास्वपा, कुलमान घिसिङसँग जोडिएको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी र रास्वपा पहिचान बनाएका बालेनलाई संवादको एउटै टेबलमा राख्ने प्रयास भइरहेको छ। रास्वपा छोडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र जेनजी अभियन्ता पुकार बमले दिएका अन्तर्वार्ताहरूले यही संवादलाई गम्भीर चरणमा पुगेको संकेत गर्छन्। सुमना श्रेष्ठका अनुसार अधिकांश मुद्दामा यी शक्तिबीच वैचारिक दूरी छैन, फरक छ भने नेतृत्वको ढाँचा, संगठनको स्वरूप र चुनावी व्यवस्थापन। उनका शब्दमा अबको राजनीति व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित हुनुपर्छ र त्यसका लागि सामूहिक नेतृत्व अपरिहार्य छ। यो प्रयास केवल सैद्धान्तिक बहसमा सीमित छैन। जेनजी अगुवा सुदन गुरुङले नखु कारागारमै पुगेर रवि लामिछानेसँग छलफल गरेको, त्यसअघि बालेन र कुलमानसँग भएको भेट विवरण सार्वजनिक भइसकेको छ। गुरुङका अनुसार सबैजनाले देशलाई निकास दिने उद्देश्यमा मिल्न तयार रहेको सन्देश दिएका छन्। हालै सार्वजनिक भएको कुलमान र बालेनको भेटघाटले यो संवाद पर्दाभित्र मात्र नभई व्यावहारिक तहमा अघि बढिरहेको संकेत दिएको छ। यद्यपि चुनौतीहरू कम छैनन्। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी स्वयं स्वीकार्छन्, सबैभन्दा जटिल प्रश्न टिकट बाँडफाँड, पद संरचना र सांगठनिक व्यवस्थापन के हो। एउटै पार्टी बनाउने कि चुनावी तालमेलमै सीमित हुने भन्ने निर्णय अझै खुल्ला छ। उज्यालो नेपाल पार्टीका नेताहरू पनि विधान केन्द्रित समिति र दीर्घकालीन अन्तर्घुलनका विषयमा पनि सहमति बाँकी रहेको बताइरहन्छन्। तर यी अवरोध पार भए पनि यसको राजनीतिक अर्थ गहिरो हुनेछ। रवि, बालेन, कुलमान र हर्क एउटै पार्टी वा गठबन्धनमा उभिनु केवल चुनावी समीकरण मात्र होइन, नयाँ नेपालको घोषणा जस्तै हुनेछ। अन्तत प्रश्न सरल छ, के वैकल्पिक विचारधारा बोक्ने यी नेता एकताको सूत्रमा बाँधिन तयार छन् कि पुरानी राजनीतिक संरचनाको छायामा सीमित हुनेछन्? सुमना श्रेष्ठ र पुकार बमले दिएको संकेत अनुसार उत्तर पुस महिनामा स्पष्ट हुन सक्छ। यदि यो उत्तर एकता भयो भने नेपाली राजनीतिले लामो समयपछि नयाँ आशाको झिल्को देख्नेछ। यदि भएन भने सुशासन र समृद्धिको सपना फेरि अधुरै रहनेछ। कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। कार्यक्रममा दोस्रो विषय, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली काठमाडौँको भ्रिकुटी मण्डपमा भइरहेको 11औं महाधिवेशनमा अहिले आफ्नो कुर्सी सुरक्षित गर्न व्यस्त रहेका बेला उनकै बलियो राजनीतिक किल्ला मानिने झापाको दमकमा जेनजी आन्दोलनका अगुवाहरूले जागरण सभा आयोजना गरे। 23 र 24 भदौमा भएको जेनजी विद्रोहमा अगुवाहरू आबद्ध नेपाल जेनजी फ्रन्टले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट जागरण अभियान सुरु गर्दै भन्यो, ओलीले अहिले पनि जेनजीलाई लखेटिरहेका छन्, जेनजी देख्न चाहँदैनन्। जेनजी र ओली बीचको टकराव विशेष यो रिपोर्ट हेर्नुहोस्। केपी ओलीको हावा फुस्काउने जेनजी रक्षा र सुदन, ओलीकै किल्लामा जेनजीको जागरण सभा, गाउँ पसे जेनजी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालको कुर्सी सुरक्षित गर्ने राजनीतिक कसरतमा व्यस्त छन्। उनकै बलियो राजनीतिक किल्ला मानिने झापाको दमकमा जेनजी आन्दोलनका अगुवाहरूले जागरण सभा आयोजना गरे। 23 र 24 गते भदौमा भएको जेनजी विद्रोहका अगुवाहरू आबद्ध नेपाल जेनजी फ्रन्टले झापामा निर्वाचन क्षेत्र नम्बर 5बाट जागरण अभियान सुरु गर्दै ओली विरुद्ध प्रत्यक्ष राजनीतिक सन्देश दिन खोजेको छ। दमक केवल एउटा नगर मात्र होइन, यो एमाले अध्यक्ष केपी ओलीको दीर्घकालीन निर्वाचन क्षेत्र, संगठनात्मक आधार र राजनीतिक पहिचानसँग गाँसिएको गाउँ हो। यही कारण जेनजी अगुवाले योजनाबद्ध रूपमा यही क्षेत्र रोजेको देखिन्छ। फ्रन्टका नेताहरूका अनुसार 23 र 24 गते भदौको घटनामा तत्कालीन सरकार र त्यसको नेतृत्वकर्ता ओलीको प्रमुख भूमिका छ। त्यसैले जसले निर्णय गर्यो उसैको घर आँगनबाट प्रश्न उठाइनुपर्छ भन्ने रणनीति अनुसार झापा 5बाट जागरण सभा सुरु गरेको उनीहरूको दावी छ। जागरण सभाको नेतृत्व जेनजी फ्रन्टके संयोजक रक्षा बम, जेनजी अगुवा अधिवक्ता Yatish Ojha, council of Gen Z Pradesh number 1 का संयोजक उपार्जुन चामलिङ लगायतले गरेका छन्। उनीहरूसँगै सुदन गुरुङ जस्ता युवा अभियन्ताहरू पनि सक्रिय छन्। सभामा वक्ताहरूले 23 र 24 गते घटनामा राज्यले बल प्रयोग गरेको, त्यसबाट युवा पुस्तामा परेको मनोवैज्ञानिक र राजनीतिक प्रभाव तथा त्यसको जिम्मेवारी कसले लिनुपर्छ भन्ने विषयलाई केन्द्रीय एजेन्डा बनाएका छन्। जेनजी नेपाल फ्रन्टका अगुवा प्रदीप ग्यामलीका अनुसार झापा 5 को जागरण सभा दुई कारणले अर्थपूर्ण छ। पहिलो, भदौ 23 र 24 गतेको घटना ओलीको अहंकारी नेतृत्वबाट सिर्जित भएको सन्देश दिनु। दोस्रो, अबको चुनावमा ओलीकै नेतृत्व दोहोरिन नदिन विकल्प खोज्नुपर्ने बहसलाई जनस्तरसम्म लैजानु। एमालेको महाधिवेशन चलिरहेको र ओली अध्यक्षमा दावी गरिरहेका बेला सन्देश दिन जरुरी थियो। त्यसैले समय र स्थान दुवै रणनीतिक रूपमा चयन गरिएका हुन्। जेनजी अगुवाहरू आफै प्रत्यक्ष रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिने सम्भावना कम देखिए पनि उनीहरूको राजनीतिक उद्देश्य स्पष्ट छ। उनीहरू नयाँ अनुहार, नयाँ दल र नयाँ पुस्तालाई निर्वाचित गराउने पक्षमा छन्। आउँदो फागुन 21 मा हुने निर्वाचनलाई लक्षित गर्दै उनीहरूले नागरिकलाई मत बदल्न प्रेरित गर्न अभियान थालेका छन्। जागरण मार्फत भदौको घटनाको पृष्ठभूमि, त्यसको कारण र परिणामबारे जानकारी दिँदै पुरानै नेतृत्वले फेरि त्यस्तै अवस्था सिर्जना गर्न सक्ने चेतावनी दिन खोजिएको छ। यसैबीच जेनजी फ्रन्टके संयोजक रक्षा बमले सामाजिक सञ्जाल फेसबुक मार्फत एमाले महाधिवेशन प्रतिनिधिलाई लक्षित गर्दै भावनात्मक र आक्रामक सन्देश दिएकी छिन्। भदौ 23लाई सामान्य मिति नभई तानाशाही विरुद्ध जेनजी पुस्ताको ऐतिहासिक प्रतिरोधको दिनका रूपमा चित्रण गरेकी छिन्। तत्कालीन सरकारको नेतृत्व ओलीले गरेको स्मरण गराउँदै उनले सोध्छिन्, केपी ओलीको हातमा हाम्रो पुस्ताको रगत रङ्गिएको छ कि छैन? त्यो रगतको जिम्मेवारी तपाईहरू पनि वहन गर्न तयार हुनुहुन्छ? उनको सन्देशमा एमाले नेतृत्वले अहिलेसम्म भदौ 23 को घटनामा माफी नमागेको, बरु आन्दोलनकारी युवामाथि निरन्तर आक्रमण र धम्की दिएको आरोप लगाइएको छ। यो अन्तिम अवसर हुन सक्छ। पार्टी सच्याउने, तपाईहरू पनि सच्चिने र युगान्तकारी परिवर्तनको संवाहक बन्ने। दमकमा आयोजना गरिएको जागरण सभा एउटा केवल विरोध कार्यक्रम मात्र नभई ओलीको राजनीतिक प्रभुत्वमाथि सिधा चुनौतीका रूपमा हेरिएको छ। एमालेको महाधिवेशन समय र जेनजीको जागरण अभियान एकै समयमा जुझ्नुले नेपाली राजनीतिमा पुस्तागत द्वन्द्वलाई थप सतहमा ल्याएको छ। जेनजी अगुवाहरू गाउँ पस्दै अभियान निरन्तर विस्तार गर्ने तयारीमा छन्। झापाबाट सुरु भएको यो जागरण अब अन्य जिल्लामा फैलिँदै पुरानो नेतृत्वको वर्चस्व तोड्ने र नयाँ राजनीतिक बहस जन्माउने प्रयासका रूपमा अघि बढ्ने संकेत देखिएको छ। दर्शकवृन्द, शानदार टिभी र शानदार मिडिया एचडीमा हेरिरहनु भएको कार्यक्रम करेन्ट इस्युको अर्को प्रसङ्ग। जेनजी आन्दोलनले नेपाली राजनीतिमै राज्यका सुरक्षात्मक संरचनामाथि गहिरो प्रश्न उठाइदिएको छ। सडकमा देखिएको आक्रोश, सामाजिक सञ्जालमा फैलिएको असन्तुष्टि र पुरानो प्रणालीले काम गरेन भन्ने युवा पुस्ताको निष्कर्षको प्रत्यक्ष प्रभाव अब नेपाल प्रहरी संगठनभित्रै देखिन थालेको हो। पछिल्लो हप्ताहरूमा प्रहरी सेवाबाट स्वैच्छिक अवकाश लिने, राजीनामा दिने वा वैदेशिक अवसरतर्फ आकर्षित हुनेको संख्या असामान्य रूपमा बढ्दै गएको प्रहरी वृत्तमै स्वीकारोक्ति हुन थालेको छ। आजको करेन्ट इस्युमा हामीले देखेको यही विषय प्रस्तुत गर्दैछौँ। हेर्नुहोस् यो विशेष सामग्री। जेनजी आन्दोलनपछि प्रहरी संगठनमा पलायनको चाप आइजिपी दानबहादुर कार्कीले रोक्न सक्लान्? जेनजी आन्दोलनले नेपाली राजनीतिसँगै राज्यका सुरक्षात्मक संरचनामाथि पनि गम्भीर प्रश्न उठाइदिएको छ। सडकमा देखिएको आक्रोश, सामाजिक सञ्जालमा फैलिएको असन्तुष्टि र पुरानो प्रणालीले काम गरेन भन्ने युवा पुस्ताको निष्कर्षको प्रत्यक्ष प्रभाव अब नेपाल प्रहरी संगठनभित्रै देखिन थालेको छ। पछिल्ला हप्तामा प्रहरी सेवाबाट स्वैच्छिक अवकाश लिने, राजीनामा दिने र विदेशको यात्रातर्फ आकर्षित हुने संख्या असामान्य रूपमा बढ्दै गएको प्रहरी वृत्तमै स्वीकारोक्ति छ। यही सन्दर्भमा प्रश्न उठेको छ, नेपाल प्रहरीका प्रमुख आइजिपी दानबहादुर कार्कीले यो पलायन श्रृङ्खला रोक्न सक्लान्? जेनजी आन्दोलनको मूल चरित्र राजनीतिक भए पनि त्यसले उठाएको मुद्दा केवल सत्ताको आलोचनामा सीमित छैन। सुशासन, पारदर्शिता, अवसरको समानता र संस्थागत न्यायको मागले प्रहरी संगठनभित्र दबिएको असन्तोषलाई पनि बाहिर ल्याइदिएको छ। आन्दोलनका क्रममा प्रहरीलाई सत्ता जोगाउने उपकरणका रूपमा चित्रित गरिँदा धेरै इमान्दार अधिकृत र जवान मानसिक रूपमा आहत बनेको उनीहरू स्वयं बताउँछन्। आदेश पालना र नागरिक अपेक्षा बीचको द्वन्द्वमा आफूहरू पिसिएको अनुभूति व्यापक छ। प्रहरी सेवामा आकर्षण घट्नुको कारण जेनजी आन्दोलन मात्र होइन, तलब सुविधा र जोखिमको अनुपात नमिल्नु, राजनीतिक हस्तक्षेप, बढुवा र सरुवामा हुने मनपरी र सेवाभित्र न्याय नपाइने अनुभूति पुराना समस्या हुन्। तर जेनजी आन्दोलनपछि यी सबै असन्तोषहरू एकैचोटि सतहमा आएका छन्। आन्दोलनका क्रममा भएका पक्राउ, दमन र त्यसपछि सुरु भएका छानबिन प्रक्रियाले हामी कसका लागि काम गरिरहेका छौँ भन्ने प्रश्न प्रहरीभित्र तीव्र छ। यहीबीच प्रहरी संगठनको नेतृत्व सम्हालेका आइजिपी दानबहादुर कार्कीमाथि ठूलो जिम्मेवारी छ। उनी संगठनभित्र डिसिप्लिन र चेन अफ कमान्डलाई प्राथमिकता दिने अधिकृतका रूपमा चिनिन्छन्। तर अहिलेको चुनौती केवल आदेश पलायन गराउने होइन, मनोबल जोगाउने र भविष्यप्रति भरोसा जगाउने हो। यदि यो हो भने मनोवैज्ञानिक सङ्कटलाई नेतृत्वले बुझ्न सकेन भने प्रहरी संगठनभित्र दक्ष जनशक्ति बाहिरिने क्रम अझ तीव्र हुन सक्छ। प्रहरी पलायनको अर्को गम्भीर पाटो वैदेशिक अवसर हो। खाडी, युरोप र क्यानाडा तथा जापान, कोरिया जाने प्रहरी अधिकृत तथा जवानको संख्या बढ्दैछ। कतिपयले अवकाशपछि होइन, सेवामै रहँदा एक्जिट प्लान बनाउन थालेका छन्। यसले संगठनको दीर्घकालीन क्षमता प्रत्यक्ष असर पार्ने निश्चित छ। अनुभव बोकेका अधिकृतहरू बाहिरिँदा नयाँ भर्ना भएकाहरूले मात्र संगठन धान्नुपर्ने अवस्था आउन सक्छ। आइजिपी कार्कीको यो अवस्थालाई रोक्न सक्ने नसक्ने भन्ने प्रश्नको उत्तर उनीसँग कस्तो सुधार एजेन्डा अघि सार्छन् भन्नेमा निर्भर छ। केवल निर्देशन र चेतावनीले यो समस्या समाधान हुँदैन। प्रहरीभित्रै पारदर्शी बढुवा प्रणाली, निष्पक्ष छानबिन, राजनीतिक दबदबाबाट जोगिने संस्थागत संरचना र जवान अधिकृतको मनोवैज्ञानिक सुरक्षामा ध्यान दिनु अनिवार्य छ। साथै जेनजी आन्दोलनले उठाएका नागरिक अधिकार र प्रहरी भूमिकाबारे खुल्ला संवाद सुरु नगरेसम्म प्रहरी र समाज बीचको दूरी झन बढ्न सक्छ। यदि नेतृत्वले प्रहरीलाई सत्ताको ढाल होइन, नागरिक सेवाको आधारका रूपमा पुनः परिभाषित गर्न सकेन भने पलायन रोक्नु कठिन हुनेछ। बरु प्रहरीभित्रको असन्तोष संरचनामै दीर्घकालीन जोखिम बन्न सक्छ। तर कार्कीले साहसिक सुधार, आन्तरिक संवाद र प्रहरीको पेशागत सम्मान पुनर्स्थापित गर्ने कदम चाल्न सके भने जेनजी आन्दोलनपछिको यो सङ्कटलाई अवसरमा बदल्न सक्ने सम्भावना छ। अन्तत प्रहरी केवल आइजिपी कार्कीको क्षमता होइन, राज्यले प्रहरी संस्थालाई कसरी हेर्छ भन्ने हो। प्रहरी स्वयं असुरक्षित र निराश भयो भने नागरिक पनि कमजोर हुन्छ। जेनजी आन्दोलनले देखाएको चेतावनी यही हो। संस्थागत सुधार नगरी बल प्रयोगले मात्र राज्य चल्दैन। अब हेर्न बाँकी छ, प्रहरी नेतृत्व र राज्य संयन्त्रले यो संकेत समयमै बुझ्छ कि फेरि एक अवसर गुमाएर इतिहास दोहोरिन्छ। दर्शकवृन्द, आजको करेन्ट इस्युमा वैकल्पिक शक्तिका नामहरू एउटै धागोमा गाँसिन थालेको संकेत, पुराना राजनीतिक किल्लामै पुगेर जेनजीले दिएको खुल्ला चुनौती र त्यसै आन्दोलनको अवसर राज्यका सुरक्षात्मक संरचनाभित्रै देखिन थालेको चिन्ताजनक अवस्था। यी घटनाहरू संयोग मात्र होइनन्, यी संकेत हुन् बदलिदो समयका, बदलिदो सोचका र बदलिदो राजनीतिका। प्रश्न यति बाँकी छ, यो परिवर्तन चुनावी नारा र आक्रोशमै सीमित हुन्छ कि संस्थागत राजनीतिक विकल्पमा रूपान्तरण हुन्छ? यसको उत्तर आउने दिनहरूले दिनेछ। आजका लागि करेन्ट इस्यु यति नै। कार्यक्रम हेर्नुभयो, धन्यवाद। फेरि अर्को महत्त्वपूर्ण विषय लिएर भेटौँला। बिदा दिनुहोस्, नमस्कार।